नमस्कार मेरा सम्पूर्ण मित्रहरू, हजुरहरू हेर्दै हुनुहुन्छ हजुरहरूको आफ्नै च्यानल हाम्रो सिमरा। आज हामी यस जितपुर सिमरा उपमहानगरपालिका 3 बजनीमा स्थित चुनाभट्ट नामक गाउँमा उपस्थित भएका छौँ। यहाँ कयौँ वर्षदेखि कुनै पनि प्रकारको विकासको कामहरू अगाडि बढ्न सकेको थिएन, तर अहिले यहाँकै युवा जनशक्तिको पहलको कारण यहाँ सडक ढलान कार्य तथा नाला व्यवस्थापन कार्य अगाडि बढिरहेको छ। प्राप्त भएको सूचना अनुसार यस कार्यको लागि 30 लाख रुपियाँ बजेट निष्कासन गरिएको छ र यस कार्यलाई सकभर यस फागुन महिनाभित्रमा सम्पन्न गर्ने अठोट लिएर हाम्रा बजनीवासीहरू अगाडि बढिरहेका छन्। प्रिय मित्रहरू, हजुरहरू सबैजना हेर्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण गाउँका व्यक्तिहरू, चाहे त्यो सानो होस् या ठुलो होस्, सबैजना कार्यमा अघि बढिरहेका छन्।
साथीभाइहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रै यस बजनी भन्ने ठाउँमा अब विकासको काम धमाधम अघि बढिरहेको छ र हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। हजुरको नाम?
मेरो सन्देश लामिछाने।
हजुरलाई यो विकासको काम भइरहेको जुन देखिरहनु भएको छ, यो कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ। यो हाम्रो वडा नगरपालिका वडा नम्बर 3 मा जितपुर सिमराको यो अहिले भइरहेको जुन निर्माण कार्यहरू एकदम खुसी लागिरहेछ। जे होस् आगामीसम्म यो पुरै गाउँ भ्याउने हाम्रो तयारी छ, तर आज जतिसम्म भ्याउँछ त्यो गर्ने हो। हेरौँ अब कहाँसम्म हुन्छ। अहिले त काम धमाधम भइरहेछ, अब सुरु भइरहेछ कामहरू। जे होस् खुसी लागिरहेछ अहिले भएको काममा।
हजुरलाई के लाग्छ, यो काम कहिलेसम्म सम्पन्न हुन सक्छ?
यो हामीले 2 महिनाभित्रमा सम्पन्न गर्ने भनेको छौँ, हेरौँ कति टाइम लाग्छ अब यसमा।
हजुर, आफ्नो सल्लाह र सुझावको लागि धन्यवाद।
Thank you.
हामीसँग एकजना अग्र व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्न जाँदैछौँ। त्यो छोटो कुराकानीपछि हामी अरू व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने नै छौँ। ल हामी सुरु गर्छौँ। हजुरको नाम?
मेरो सुशील ढोडारी, मेरो वडा नम्बर 3 यो जितपुर सिमरा उपमहानगरपालिका। अब विगतमा यो टोल धेरै विकास निर्माणको काममा पछि परेको टोल आज 30 लाखको जुन बजेटले बाटो ढलानको जुन कार्य हुन गइरहेको छ, वास्तवमा यो एकदमै सकारात्मक छ र यस्ता कार्यले जितपुर सिमरा उपमहानगरपालिका प्रत्येक टोल गाउँ चाहिँ नै एउटा विकासको अग्रपङ्क्तिमा हुनेछ र सबै यसबाट लाभान्वित हुनेछन्। र 30 लाख जो 30 लाख बजेटले चाहिँ नि यो 400 मिटर, अनुमानित 400 मिटर चाहिँ नि यो बाटो ढलान चाहिँ नि हुँदैछ र यो एकदमै राम्रो छ। सबैको साथ सहयोग समर्थन छ र सबैले चाहिँ विकास निर्माणमा सकारात्मक भएर हमा होस्ते लगाउने हो भने हाम्रो जितपुर सिमरा उपमहानगरपालिका छिट्टै नै एउटा विकासले फड्को मार्नेछ र बाहिरबाट हेर्दाखेरि पनि एउटा साँच्चीकै विकास भएको एउटा चाहिँ सन्देश जानेछ भन्ने मलाई लाग्दछ।
हजुरको हिसाबले यो विकासको कार्य कहिलेसम्ममा सम्पन्न हुन सक्छ?
यो अब भएको सबै प्रशासनिक कार्यहरू सकेर अब हामीले चाहिँ नि सुरु गर्न लागेका छौँ। यो मलाई लाग्छ यो फागुन 15-20 सम्म यो पुरै काम कम्प्लिट हुन्छ।
भनेपछि निकै नै तीव्र रूपमा काम अगाडि बढिरहेको छ।
साथीहरू जुझारु हुनुहुन्छ, यी सबै चाहिँ नि तीव्र गतिमा कार्यहरू भइरहेको छ। यो चाहिँ नि चाँडै नै समापन हामी गर्नेछौँ।
हजुरको सल्लाह र सुझावको लागि धन्यवाद।
मलाई यो देशको इतिहास पढ्न मन छ, मलाई यो देशको इतिहास पढ्न मन छ, बनाउँदै बाटो खुलो अघि बढ्न मन छ। पहाड यही भन्छ, मधेस यही भन्छ, पहाड यही भन्छ, मधेस यही भन्छ, आऊ सबै हात मिलाऊ। यो देश फेरि बन्छ, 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 यो